मौसमले पनि यति ओभर खाले च्यालेन्ज दिन्छ कि यस्तो मौसम गरेर के गर्नु खै, अब चिया खाने एकजना पनि साथी छैन। सो मिस you केटाहरू सबैलाई। Hey guys, good morning, welcome to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि बिहान बिहान कसैको पत्रिका पढ्ने बानी छ भने मेरो यो कमिजमा पढ्न सक्छ। कमिजमा पत्रिका छ, मैले पढेँ केही बुझेन। तपाईँहरूले इङ्ग्लिस बुझ्नुहुन्छ भने तपाईँहरू पनि पढ्दा हुन्छ। सो म चाहिँ अहिले तरकारी खेती गर्ने बारीमा आएको छु। अनि यहाँ तल देख्न सक्नुहुन्छ, बाटोले गर्दा चाहिँ यो खनेर पहिरा गएको छ यहाँ। अनि यो पहिरा गएकोमा चाहिँ यो रुखहरू लगाउनु पर्ने हुन्छ। यो चाहिँ हाँगादेखि झाक्ने रुख हो होइन, मतलब जिङ्गट हो। तपाईँहरूले अब थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न त्यो मलाई थाहा भएन। अनि यो हाम्रो तरकारी देख्न सक्नुहुन्छ, भाजीको साग। अनि खुर्सानी चाहिँ उता छ, तपाईँहरूलाई देखाइन्छु म उतै गएर। सो खुर्सानी देख्न सक्नुहुन्छ, लतरम्म फलेको छ। यहाँ पनि मसिना मसिना खुर्सानी लगाएको छ, तर तपाईँहरू देख्न सक्नुहुन्न। अनि म चाहिँ अब काम सुरु गर्छु, तपाईँहरूलाई चाहिँ यो रोपिसकेपछि देखाइदिन्छु। सो रोपिसकेँ मैले, देख्न सक्नुहुन्छ। बिचबिचमा अझै बाँकी छ, त्यो चाहिँ पछाडि रोप्छु होला, 2-4 दिन पछाडि। अब चाहिँ रोपेर सिद्धिसकेँ अहिलेको चाहिँ। सो गाइज, म चाहिँ अहिले जाँदैछु खरबारीमा डाला काट्नको लागि। म आइसकेँ खरबारीमा। अनि खरबारीको भ्यूहरू देख्न सक्नुहुन्छ। यो माथि उता पर छेउसम्म छ। अनि डाला काट्ने चाहिँ यो रुखको हो। देख्न सक्नुहुन्छ तपाईँहरू रुख कति ठुलो छ भनेर। ऊ माथि त्यो बचेको छ, त्यो हल्का यतातिरको साइडतिर काटिसक्यो। अनि यताको यो बाँकी छ, यसलाई झारेर लिएर जानुपर्ने हुन्छ। बुई पनि आइरहनु भएको छ। फाइनली म चाहिँ घर आइसकेँ। झन्डै भ्युटा जति अग्लो रुखमा चढेर डाला खसालेर पनि ल्याएर आइसकेँ। डाला देख्न सक्नुहुन्छ, यहाँ फालेको छु। अब चाहिँ चोकतिर जानुपर्ने हुन्छ। चोकतिर यसो घुमघाम गर्नको लागि, नास्ताहरू चिया सिया खानको लागि चाहिँ जानुपर्छ। चिया खान जाउँ भनेको, अनि चिया खान जान चाहिँ यस्तो यस्तो केटाहरूको यस्तो यस्तो अनिकाल भइसक्यो केटाहरूको, चिया खान जाने केटाहरू पनि पाइन्नन् होइन। भन्नुको मतलब केटाहरू त छन् छन त, तर अलि बेस्टी बेस्टी केटाहरू यसो साँझतिर बसेर चिया खाने केटाहरू पनि छैनन् कि। सब पढ्न अनि इन्डिया विदेशतिर हिँडिसक्यो सबै। सो मिस you केटाहरू सबैलाई। हुस्सु लागेर चाहिँ अति बबाल भएको छ मौसम, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई के भन्ने होइन, मौसमले पनि यति ओभर खाले च्यालेन्ज दिन्छ कि यस्तो आनन्द है। अनि यस्तो मौसम गरेर के गर्नु खै, अब चिया खाने एकजना पनि साथी छैन। गाह्रो छ मलाई, तनाव छ। आज पनि पानी आउन लागिसक्यो। अहिले एकछिन पछाडि चाहिँ पानी आउँछ होला। साँझ जहिले पनि पानी आउँछ, लगातार 5-6 दिन भइसक्यो साँझ साँझतिर पानी आउनु लाग्यो। अनि यसो आनन्दको भ्यूहरू हुन्छ होइन, पानी आएपछि चाहिँ एकदम आनन्द हुन्छ नि त, जे भए पनि चिलवाला भाइब्स आउँछ। सो म चाहिँ चोकको अलि हल्का यतातिर आइसकेँ। अब चाहिँ चोकमा बस्छु, गफसफ गर्छु केटाहरूसँग हल्का फुल्का। अनि हल्का हल्का भ्यूहरू खिचेँ भने खिचेँ, नत्र खिचेन भने सिधै घर फर्केर जान्छु म एकछिन बसेर। छन् नि त दुई चारजना केटाहरू अझै गाउँतिर पनि, अनि तिनीहरूसँग गफसफ गर्छु आनन्दले। अनि चाहिँ चोकदेखि माथि देख्न सक्नुहुन्छ, अति बवाल कुहिरो लागेर धुम्म भएको छ आनन्दको। यस प्रकारको रहेछ खुमिल पोखराको भ्यू। फाइनल्ली गाइज, हाम्रो खुमिल पोखरा चोकमा चाहिँ मेला पर्दैछ अरे। अनि त्यही भनेको सुनेर चाहिँ दाइ र म रातिमा चाहिँ हिँडिरहेछौँ। अब झन्डै लडेँ दाइ, अनि म दाइ र म चाहिँ अगाडि जाँदैछौँ। अब टक्क मजाले उतै गएर हेरौँला है त गाइज।
यति छोटो यति छोटो एकैछिन जान जाँदाखेरि गाइड भन्ने, अनि एकैछिन टुप्लुक्कै आउने चाहिँ मजा आउँछ र। अलिकति बाटो साटोको इन्टर ट्याक्क देखाउनु पऱ्यो।
अरू?
लगभग मेलामा जानु गाइड भनेको 1 मिनटपछि बल्ल गीत मेलामा आउँछ न, अब सुरु गर्ने।
हो र? त्यस्तो है। भ्लग त तर मैले भन्दा हजुरले गजब बनाउनु थियो कि होइन? कि एकचोटि दिने यार दाइ भ्लग बनाउन हजुरलाई।
लास्टै ढिलो गरेछौँ, मेला पनि सिद्धिसकेछ। अनि 10 बजी आएको थियौँ, अलि ढिलो आएको, अनि मेलासेला सिद्धिसकेछ।
गाइड छ।
सो फर्किसक्यो हामी अहिले। अब चाहिँ म सुत्नु पर्ने हुन्छ। यो भ्लगमा चाहिँ मैले तिजको नाचको प्र्याक्टिस गरेको देखाउन पाएन, अर्को नेक्स्ट भ्लगमा चाहिँ देखाइदिने नै छु तपाईँहरूलाई। यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। आफ्नो ज्यानको ख्याल राख्नुहोला। Take care. Next भ्लगमा भेट हुनेछ। Bye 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 bye.